पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। जोजलपा नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम ख्वप सः तपाईले साताको 3 विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म खोपसको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरंग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाई श्रोताले हामीलाई www.bhaktapurfm.com.np login गरेर वा युट्युब च्यानल ख्वप सः मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँ झैं खोपसको बुधबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तोता संध्या हेंग्वजू लगायत ख्वप सः परिवार उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा गाईजात्रा पर्व अवधिभर प्रदर्शन हुने परम्परागत नाचगान एवं आधुनिक विधाहरुको मूल्याङ्कन सम्बन्धमा भक्तपुर नगरपालिका गाईजात्रा मूल्याङ्कन समितिका सदस्य उकेश कवाङसँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। त्यसैगरी गाईजात्राका दिन लाकोलासे टोलबाट ल्याइने भैरव सहितको जात्राबारे एक रिपोर्ट सुन्नेछौँ। साथै यसपालिको गाईजात्रामा ल्याइने सांस्कृतिक विधाको तयारीका सम्बन्धमा जनताको प्रतिक्रिया समेट्नेछौँ। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू छँदैछन्। भक्तपुर नगर कला र संस्कृतिको धनी नगर हो। दाफा भजन र नाचगान यहाँको संस्कृति हो। यहाँ पाइला पाइलामा सम्पदाहरू भेटिन्छन् र यो नगर आज पनि आफ्नो सांस्कृतिक धुनमा मग्न छ। भक्तपुर नगरको एक महत्त्वपूर्ण सांस्कृतिक पक्ष नाच हो। सामाजिक, सांस्कृतिक एवं नैतिक सन्देशहरू नाच मार्फत प्रस्तुत गर्ने चलन हाम्रा पुर्खादेखि नै चल्दै आएको छ। पुर्खाले थाती राखेर गएका यी परम्परा एवं नाचगान संरक्षण गर्न हेतु भक्तपुर नगरपालिकाले गाईजात्रा पर्वको अवसरमा यी नाचहरूको मञ्चन गर्दै आइरहेको छ। नयाँ पुस्तालाई पनि संस्कृति एवं परम्परासँग परिचित तुल्याउन यी नाचहरूमा उनीहरूको सहभागिता अति आवश्यक रहेको कुरालाई मनन गर्दै भक्तपुर नगरपालिकाले परम्परागत सांस्कृतिक एवं समाजलाई मार्ग निर्देशन गर्ने आधुनिक नाचगानहरूको प्रतियोगिता आयोजना गर्दै आइरहेको छ। यसबाट भक्तपुरको कला र संस्कृति संरक्षण र सम्वर्धन हुनुका साथै नयाँ पुस्तामा आफ्नो संस्कृतिप्रति लगाव बढाउन ठूलो टेवा पुगेको देखिन्छ। भक्तपुर नगरपालिकाले दत्तात्रेय, भोलाछे र नासमना जस्ता ठाउँहरूमा प्रतियोगिताको आयोजना गरी विभिन्न नाचहरूको मूल्याङ्कन प्रणाली अनुरूप मूल्याङ्कन गरी उत्कृष्टलाई पुरस्कृत गर्ने व्यवस्था मिलाएको छ। ती नाचहरूको प्रदर्शनले आन्तरिक एवं बाह्य पर्यटकहरू भक्तपुरप्रति निकै आकर्षित भएका देखिन्छन्। यसै सन्दर्भमा गाईजात्रा पर्व अवधिभर प्रदर्शन हुने परम्परागत नाचगान एवं आधुनिक विधाहरुको मूल्याङ्कनबारे भक्तपुर नगरपालिका गाईजात्रा मूल्याङ्कन समितिका सदस्य उकेश कवाङसँगको अन्तरसंवाद जोड्दैछौँ। साथमा हुनुहुन्छ सहकर्मी रविन्द्र कुसी।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको श्रृङ्खलामा छौँ। नजिकै गइरहेको गाईजात्रा सापारू पर्व र सापारूदेखि कृष्णाष्टमीसम्म भक्तपुरका विभिन्न टोल र चोकहरूमा विशेष प्रदर्शनी हुँदैछ र आम रूपमा भक्तपुर नगर क्षेत्रभित्रका जनताहरूले यसपालिको गाईजात्रालाई भव्य र अझ व्यवस्थित रूपमा सम्पन्न गर्नका लागि गरिरहेका विभिन्न किसिमका तयारीका विषयमा आज हामी कुरा गरिरहेका छौँ। र विगत लामो समयदेखि भक्तपुर नगरपालिकाले पनि गाईजात्रालाई एउटा व्यवस्थित रूपमा पर्यटकहरूका लागि पनि एउटा गन्तव्यको रूपमा विकसित गर्ने हिसाबले र सांस्कृतिक रूपमा रहेका परम्परागत विभिन्न सांस्कृतिक विधा र आधुनिक विधाहरूलाई पनि मूल्याङ्कन गर्दै पुरस्कृत गर्ने अभ्यास गरिरहेको सन्दर्भमा आज हामी विभिन्न कुरा गर्दैछौँ र यस सन्दर्भमा भइरहेको विभिन्न तयारी र कसरी यसपालिको गाईजात्रालाई अर्थात् गाईजात्राको यो 8, 7, 9 दिनलाई कसरी अझ हामी व्यवस्थित रूपमा अगाडि बढाउँदैछौँ भन्ने विषयमा कुराकानी गर्दैछौँ। र यसका लागि आज हामीसँग हुनुहुन्छ यो भक्तपुर नगरपालिका गाईजात्रा मा देखाइने विभिन्न किसिमका सांस्कृतिक विधाहरूको मूल्याङ्कन समितिका सदस्य हुनुहुन्छ भक्तपुर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष उकेश कवाङ। आउनुहोस्, उहाँसँगको अन्तरसंवाद सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर।
धन्यवाद।
विशेषतः भक्तपुर नगरपालिकाले एउटा पहिचान पनि बनाउँदै आएको भयो। नगर क्षेत्रभित्रका विभिन्न किसिमका सांस्कृतिक विधाहरूलाई उत्प्रेरित गर्ने हिसाबले र समय समयमा मूल्याङ्कन गरेर पुरस्कृत गर्ने अभ्यास पनि गर्दै आएको छ। यही सन्दर्भमा गाई जात्रामा देखाइने विभिन्न किसिमका सांस्कृतिक परम्परागत सांस्कृतिक विधा र आधुनिक विधाहरूलाई विभिन्न यो क्याटेगोराइज गरेर अर्थात् विभिन्न विधागत रूपमा छुट्याएर पनि पुरस्कृत गर्ने अभ्यास गर्दै आएको भयो। र यो पालि 2081 सालको गाई जात्राको लागि हामीले गरिरहेको तयारी कस्तो चल्दैछ, त्यहाँबाट सुरु गरेँ मैले कार्यक्रम।
सम्पूर्ण श्रोताहरूमा नमस्कार। सबभन्दा पहिले अब यो 2081 को गाई जात्रा 3 गतेबाट सुरु हुन्छन्। 3 गते भनेको लायकको केन्द्र निकालिन्छ, अनि 4 गते सापारो भयो, 5 गते खाली नै हुन्छ। व 6 गतेबाट विभिन्न ख्याल विधा र आधुनिक र परम्परागत विधाहरू चाहिँ निस्किन्छन्। त्यो हिसाबले नै हामीले भक्तपुर नगरपालिकाले 3 गतेको गाई जात्राको हकको दिन खास केही हुन्न र 4 गतेको सापारोको दिनदेखि हामी चाहिँ मूल्याङ्कन स्थलमा बसेर मूल्याङ्कन गर्छौँ। 4 गते केन्द्रगिसी र माघ प्याखङको मूल्याङ्कन गर्नेछौँ। ती 4 गते सापारो 4 गतेको दिन विभिन्न ठाउँमा मूल्याङ्कन गर्ने नीति दिएको छ। जस्तै उदाहरणको निम्ति अहिले फोलाचेमा भयो, दत्तात्रेय, गोलमढी अनि तौमढी, त्यसपछि इताछे, अनि त्यसपछि दरबार स्क्वायर गरेर 6 ठाउँमा यसपटक घेन्दाङ्गिसी र माका प्याखङको 4 गतेको दिन मूल्याङ्कन गर्ने स्थलको रूपमा हामी नगरपालिकाले निर्णय गरेको छ र त्यही आधारबाट उहाँहरूको मूल्याङ्कन हुनेछ। र त्योभन्दा पनि अहिलेसम्म हाम्रो मूल्याङ्कन समिति बनिसकेको छ र मूल्याङ्कन आधार तय भइसकेको छ। अझ पुरस्कार रकम समेत चाहिँ निर्णय भएर पनि पत्र पत्रिका हामीले सूचना प्रवाह गरिसकेका छौँ र आजै मात्र पनि हामीले मूल्याङ्कन स्थलको विषयमा हामीले टुङ्ग्याएर आयौँ। यस अर्थमा पनि हामी भन्न सक्छौँ कि अहिलेको जुन 3 गतेबाट सुरु हुने गाई जात्रा पर्वको विषयमा हामी नगरपालिकाले जुन मूल्याङ्कनको निम्ति र परम्परागत र आधुनिक सम्पदाहरू जोगाउनको निम्ति, त्यसको अर्थ हुन्छ हामी अमूर्त कला जोगाउनको निम्ति एउटा योजनाबद्ध ढङ्गले हामीले काम गरेको यहाँमा स्मरण गराउन चाहन्छौँ।
पक्कै पनि भक्तपुर नगरपालिकाले मैले जानकारीको लागि हुन त यो सूचनामा आइसकेको छ, सामाजिक सञ्जालमा र पत्र पत्रिकामा पनि आइसकेको कुरा भयो। परम्परागत विधाहरू सँगसँगै आधुनिक विधामा पनि छुट्टै विधाको रूपमा राखेर समयावधि पनि यसमा राखिएको छ। र तपाईँले भन्नुभएको छ 4 गते घेन्दाङ्गिसी र माखा प्याखनलाई विशेष मूल्याङ्कन गरिनेछ भन्दाखेरि 6 गतेदेखि टोल टोलमा प्रदर्शन हुने विभिन्न किसिमका सांस्कृतिक यो विधाहरूको मूल्याङ्कन पनि स्थलगत रूपमा हुनेछ। यसपालि अब त्यो 6 गतेदेखि हुने मूल्याङ्कन गत वर्ष जस्तै 3वटा ठाउँमा हुने हो कि के छ यसमा?
हामीले तिनवटा ठाउँलाई निर्णय गरेका छौँ। दत्तात्रेय भयो, नासमना अनि त्यसै पलाचे
भनेपछि यो गत वर्षकै निरन्तरता भयो र यसमा अब थप व्यवस्थापनका पक्षहरू त बाँकी नै छन्।
गत वर्षको निरन्तर भयो।
मैले अलिक अब यसमा हुन त प्रदक्षिणा मार्ग भनेर हामीले भनिरहेका छौँ। भक्तपुर नगरको पुरानो कोर एरियाभित्र जुन विगत लामो परम्परागत रूपदेखि विभिन्न जात्रा पर्वहरूलाई एउटा मार्ग जुन प्रदक्षिणा मार्ग भनिएको छ, यसमा चाहिँ अब व्यवस्थित रूपमा अगाडि बढाउनको लागि यो जात्रालाई अझ व्यवस्थित गर्नको लागि चाहिँ त्यसमा अब सरसफाइ, तार हटाउने यावत गतिविधिहरू कसरी भइरहेको छ?
अब जुन मुख्य कुरो विद्युतको तार त हामीसँग कमी भयो। अहिले भएको भनेको हाम्रो केबल नेटवर्किङ तारहरू र नेट र इमेलका तारहरू नै हुन्।
हजुर
अब त्यसलाई पनि हिजै मात्र हाम्रो नगरपालिकामा ती सम्बन्धित निकायसँग हामी बैठक बस्यौँ। आजबाट एक वटादेखि नै सुरु गऱ्यौँ र हाम्रो लक्ष्य त्यो जुन गाई जात्राको समूहमा ती सबै चाहिँ क्रस भइरहेको तारहरू हटाउने कुरामा हामीले सहमति जनाएका छौँ। त्यही आधारमा हामी अगाडि बढ्छौँ। अनि अर्को 1 गतेको दिन हामीले दुई समूह पारेर यो प्रदक्षिणा मार्गमा सरसफाइ कार्यक्रम निर्णय गरेका छौँ।
हजुर,
6 देखि 10 नम्बर वडासम्म यो खोमाबाट पूर्वतिरको सबै भाग, अनि त्यसपछि आएर यता 1 देखि 5 नम्बर वडाका साथीहरू खोमाबाट पश्चिमको भागबाट यो सबै प्रदक्षिणा मार्गहरू सरसफाइ गर्ने, केबल नेटवर्कहरू पनि चाहिँ हटाउनुको निम्ति प्रेरित गर्ने, उहाँलाई चाहिँ सम्झाउने बुझाउने, अनि त्यहाँ कुनै कारणमा निर्माण सामग्री बाटो अप्ठ्यारो यताउता छ भने त्यो सबै हटाउने उद्देश्यका साथ त्यो सफाइ कार्यक्रम पनि घोषणा भइसकेको छ। त्यस अर्थमा हाम्रो करिब करिब जुन जात्रामा आउने यात्रुहरूलाई त्यो असहजता नहोस् भन्ने उद्देश्य हामीले लिएका छौँ।
अब यो सँगै असहजताको कुरा गरिराख्दाखेरि हुन त गत वर्षका केही परिवेशहरू पनि हामीले हेर्नुपर्छ। विशेष गरी पार्किङको कुरा अनि यो सवारी आगमनको कुरा पनि यसमा जोडिन आएको छ। प्रदक्षिणा मार्ग भनिसकेपछि यो बजारको कोर एरिया नै पर्ने भयो र जहाँ बाहिर काठमाडौँ उपत्यकाका अन्य जिल्लाका मानिसहरू र उपत्यका बाहिरका मानिसहरू पनि हेर्न आउने भए, विशेष गरी गाई जात्राको दिनको लागि कसरी हामीले यो ट्राफिकलाई कसरी व्यवस्थापन गर्छौँ?
पहिले जस्तै हामीले पार्किङको निम्ति विभिन्न ठाउँमा हामीले चाहिँ जुन नगर प्रवेश गर्नुभन्दा अगाडि नै अथवा कोर एरियाभित्र प्रवेश गर्नु अथवा जात्रा हुने प्रदक्षिणा मार्ग प्रवेश हुनुभन्दा अगाडि नै वरपरको विभिन्न स्थानमा हामीले चाहिँ पार्किङ व्यवस्था गरेका छौँ। जस्तै सिद्ध पोखरीमा भयो, अनि त्यसपछि यता क्यान्सर हस्पिटलको एरियाबाट नपुगो भयो, अनि उतातिर हाम्रो जुन पर्यटन बस पार्कै भयो, त्यसपछि च्यामासिंहको त्यो महेश्वरी लामका फुकुने एरिया भयो, त्यसपछि महेश्वरी खेल मैदान भयो, अनि त्यसपछि लिङ्गो उठाउने ठाउँ भयो। विभिन्न ठाउँमा यसरी चाहिँ साइड साइडमै यिनीहरूलाई सबै पार्किङ स्थलहरू हामीले व्यवस्था गरेका छौँ। त्यही आधारबाट यहाँ जुन दर्शक आउनुहुन्छ उहाँले त्यो ठाउँमा पार्किङ गरिदिनु भयो भने सहज हुनेछ।
अलिकति अब यसमा मूल्याङ्कनको कुरा मैले थोरै जोड्न चाहेँ। हुन त तपाईँले अघि नै भनिसक्नुभयो, मूल्याङ्कनका आधारहरू लगभग तय भइसकेको अवस्था छ, सूचनामा पनि आइसकेको अवस्था छ र मूल्याङ्कन गर्ने ठाउँको रूपमा चाहिँ यो 3वटा ठाउँ मात्र राखिएको छ। त्यो भनेको 6 गतेदेखि यो कृष्णाष्टमीसम्म हुने मूल्याङ्कनको कुरा मैले जोड्न चाहेँ। र 3वटा मात्र हुँदाखेरि अलिकति अब हुन त परम्परागत रूपमा यो 3वटा मात्र ठाउँमा देखाउने भन्ने छँदै थिएन, हुँदै होइन। र हरेक चोक टोल टोलमै चोक चोकमै मानिसहरू जम्मा भएर त्यहीँ हेर्ने एउटा परम्परा थियो र त्यसले गर्दाखेरि यो मूल्याङ्कन जहाँ जहाँ हुन्छ त्यहाँ मात्र प्रदर्शन गर्ने प्रवृत्ति पनि बढेको हो कि अन्य ठाउँमा चाहिँ नदेखाउने, ल हामी समय छैन अब अर्को ठाउँमा जानुपर्छ भन्ने हिसाबले पनि गयो। त्यसले अलिकति संस्कृतिमा हाम्रो जुन किसिमको परम्परागत कुरा छ त्यसमा चाहिँ ओझेलमा परेको हो कि र ठाउँहरू चाहिँ अलिकति बिलाएर जाने हो कि भन्ने चाहिँ गुनासो गरेका छन् आम जनताले।
त्यसो त होइन, किनभने त्यो अनुशासनभित्र नै हामीले चाहिँ जुन प्रदक्षिणा मार्गमै तिनीहरूले देखाउनुपर्छ भनेर 10 मार्क्स चाहिँ तिनीहरूलाई मूल्याङ्कनमा छुट्याएकै छौँ। त्यसको अर्थ हुन्छ उसले चाहिँ सूर्यमणिको जुन पहिला प्याको उदाहरणको निम्ति पहिला प्याको उसले सूर्यमणिमा नचाउँछ, त्यसपछि दत्तात्रेयमा नचाउँछ, त्यसपछि गोलमणिमा, अनि त्यसको क्रमशः टौमणी, उनीहरू नचाउँदै नचाउँदै आएर नै विभिन्न मूल्याङ्कन स्तरमा पुग्ने हो।
नगर परिक्रमा
अब एउटा परम्परा उहाँहरूको कसो रहेछ त्यहाँ रोकिएको छैन कुनै पनि त्यो नाचगानको निम्ति कसो रहेछ पहिल्यैदेखि त्यहाँ दर्शक पनि हुनु, त्यो रोक्ने ठाउँ पनि हुनु पऱ्यो। त्यहाँ मान्छेहरू ल यहाँ पनि देखाउनु भन्ने हो भनेदेखि त्यो देखाउने रहेछ, नत्र देखाउनु पर्दैन, लाप्याखाबाट नै हामी सिद्ध्याउँछौँ भन्ने कुरो छ।
भन्नु देखाउने
अब त्यसलाई हामीले 10 मार्क्स स्वाट्टै कटाउँछौँ नि त, त्यहाँ 10 मार्क्सतिरबाट पनि घटिन्छ। त्यो आधारबाट मूल्याङ्कनमा हामीले जुन चाहिँ यो 3 ठाउँ मात्र मूल्याङ्कन स्थल त्यसै त्यो 3 ठाउँमा देखा पुग्छ भन्ने कुरो होइन कि सबै ठाउँमा देखाउनुपर्छ। जुन हाम्रो परम्परागत रूपमा चलिरहेको जुन अभ्यास हो त्यो अभ्यासलाई निरन्तरता दिनुपर्छ भन्ने नै हाम्रो जोड हो। अस्ति चाहिँ विभिन्न सांस्कृतिक समूहका जुन साथीहरूसँग छलफल गर्दा पनि त्यही कुरा हामीले अवगत गरायौँ। सायद मलाई लाग्छ यो वर्ष पनि उसले विभिन्न ठाउँमा देखाउनेछन्। त्यही कुरो अस्ति श्यामलोकन बैठक पनि आयो, यसरी चाहिँ नदेखाइकन चिटिङ गर्यो कि भन्ने कुरो पनि आयो। अब त्यो त हामी हेर्ने प्रक्रियामा छ। त्यो प्रक्रियामा हामी चाहिँ विभिन्न ठाउँमा हेरेर त्यसलाई सकेसम्म सबै ठाउँमा देखाउनको निम्ति अभिप्रेरित गर्ने। तर वडा वडाका साथीहरूले पनि त्यो जुन आउने बेलामा उहाँलाई पनि व्यवस्थापन गरिदिनु पर्यो।
बढ्यो।
नगरपालिकालाई नगरपालिका मूल्याङ्कनको ठाउँ मात्र त उसले व्यवस्थापन गर्ने भयो, अन्य ठाउँ पनि व्यवस्थापन गर्नुपर्ने भयो। तर त्यसो हुनआउने पनि त्यहाँका वडावासीहरू त्यो दर्शक साथीले पनि त्यसलाई अभिप्रेरित गर्न कुनै त्यो वातावरण क्रिएट गरिदिनु भयो मलाई लाग्छ सबै सांस्कृतिक समूह त्यो ठाउँमा पनि प्रदर्शन गर्नेछ।
मूल्याङ्कन यो हिसाबले अलिकति अब हुन त केही वर्ष अगाडि चाहिँ 2वटा मात्र ठाउँमा मूल्याङ्कन गरिएको थियो र 2 वर्षदेखि 3वटा ठाउँमा मूल्याङ्कन गरिएको छ। यो वर्ष पनि 3 मूल्याङ्कन स्थल चाहिँ 3 नै हुने भयो भन्ने कुरा तपाईँले भनिसक्नुभएको छ। अब यो मूल्याङ्कन स्थल चाहिँ अलिक थप्ने हो कि भन्ने कुरा चाहिँ अलिकति जनताले भनिरहेका छन् र यसमा अब मूल्याङ्कनकर्ताहरू अब जसरी अहिले 3 ठाउँमा बसिरहेका छन् उहाँहरूलाई नै डिभाइड गरेर अलिक बढी ठाउँमा राखेर बरु त्यति धेरै व्यवस्थित नभए पनि त्यहाँ ठाउँ मूल्याङ्कनकर्ता भयो भने अझ बढी त्यहाँ देखाउनेहरूले सहज रूपमा देखाउन पाउँछन् अनि हेर्नेहरूलाई पनि एकै ठाउँमा धेरै हेर्नुभन्दा छुट्टिएर फरक फरक ठाउँमा बाँडिएर हेर्न पायो भने अझ राम्रो हुन्छ कि भन्ने मात्र कुरा।
होइन, त्यही हिसाबले हामीले यो वर्ष कमसेकम घेन्डाकिसीमा प्रयोग गरेर हेरौँ भन्ने हिसाबले अहिले दुईवटा स्थान चाहिँ बढी बनाएको, जस्तै गएको साल हाम्रो दत्तात्रेय, तौमडी, लाकुलो र फलार्थे भएकोमा अब यसपटक गोलमडी र इताछ्यामा पनि राख्यौँ। अब त्यो हिसाबले पनि हामीले प्रयोग त गरेर हेर्दैछौँ अहिले। अब यो घेन्डाकिसीबाट कतिको त्यसलाई चाहिँ रिजल्ट उसको कारणमा आउँछ त्यो हेरौँला।
त्यसपछि अर्को वर्ष सायद मूल्याङ्कनको क्षेत्र पनि हामी बढाउनु पर्ने बढाउन सकिन्छ, त्यो ठुलो कुरो भएन। मुख्य कुरा हाम्रो चाहिँ मूल्याङ्कनको साथसाथै मूल्याङ्कनको भन्दा पनि मूल कुरो त हाम्रो जुन सम्पदा प्रेमी साथीहरूले यो हाम्रो चाहिँ जीवन्तता हो, यो हाम्रो सम्पत्ति हो, यसलाई हामीले उजागर गर्ने हो, त्यसै कारण सबै ठाउँमा त्यसलाई स्वादिष्ट बनाइदिउँ भन्ने कुरो उहाँले चाहिँ त्यो अभिप्रायले देखाइदिनु भयो भन्ने मलाई लाग्छ।
आफ्नोपन
जनताको गुनासो कम हुँदै जानेछ।
पक्कै पनि। अलिकति अब यसमा यो मूल्याङ्कन गर्नु आफैमा पनि सकारात्मक पाटो भयो, हाम्रो पोजिटिभ कुरा भयो। तर मूल्याङ्कन गर्नुभन्दा अगाडि प्रत्येक टोल टोलमा भएका परम्परागत विशेष सांस्कृतिक विधाहरू र आधुनिक विधा चाहिँ अलिकति केही संरक्षण हुनुपर्ने सांस्कृतिक विधाहरू पनि संरक्षण भएन कि, र आधुनिक विधामा पनि यो गाई जात्रामा अलिक घुम्न गाह्रो छ, त्यही भएर हामी सक्दैन होला, आर्थिक रूपमा पनि त्यति सहज हुँदैन भन्नेले गर्दाखेरि अलिकति पछाडि परेको हो कि, र विगतका तुलनामा झन्झन कम हुँदै पो छ कि भन्ने चाहिँ चिन्ता छ।
त्यो जुन तपाईँले भन्नुभएको कुरोमा परम्परागत रूपमा त्यो चुनौती छ। जस्तै उदाहरणको निम्ति ब्यासीबाट निस्कने जुन खप्याखुङको विभिन्न भागहरू छन् त्यो करिब करिब पूर्ण रूपमा चाहिँ अहिले हराइ नै सक्यो, हराइसक्यो भनौँ न, अब हराइ नै सक्यो भन्दा पनि अहिले हराएको अवस्थामा छ।
हराइ नै सक्यो।
हामीले त्यसलाई उजागर गर्नको निम्ति, त्यसलाई अगाडि बढाउनको निम्ति नगरपालिका विभिन्न पटक पहल गऱ्यौँ, तर उहाँहरूसँग उत्साह हामीले थप्न सकिरहेको अवस्था छैन। के के कारण त्यो एउटा अर्कै पाटो होला। अनि जुन पहिले भन्दा कम भयो कि भन्ने कुरोमा मलाई लाग्छ स्वाभाविक रूपमा पहिलेको वातावरण अहिलेको वातावरण फरक भएको कारणले गर्दाखेरि त्यो चुनौती त आउँछ। किनभने हिजो अस्तिसम्म एउटा चाहिँ त्यो व्यावसायिक रूपमा थिएन, पैसाको त्यति मतलब थिएन। अहिले त सबै कुरो हरेक मान्छे पैसासँग जोडियो, आफ्नो जीवन नै व्यवसायसँग जोडिसक्यो।
पैसासँग जोडा हो,
भनेपछि त्यसले गर्दा यो पुँजीवादी व्यवस्थाकै दोष हो। पुँजीवादी व्यवस्थाले नै पैसामा प्राथमिकता दिएको कारणले गर्दा यो समस्या आएको हो। त्यसकारण त्यसलाई अझ हामीले सकेसम्म जोगाउँ भन्ने हिसाबले नगरपालिका यी आर्थिक रूपमा पनि केही सहयोग होस् भन्ने हिसाबले प्रतियोगिता गरेका हौँ। त्यही हिसाबले उहाँहरू आउने बित्तिकै त्यो प्रदर्शन सहभागी हुने बित्तिकै सहभागिताको हामीले उहाँलाई चाहिँ नगर पुरस्कारको व्यवस्था गरेकै छौँ, एउटा सहयोगको हामी व्यवस्था गरेकै छौँ। त्यो आधारबाट जुन आर्थिक रूपले सबै कुरो नगरपालिकाबाट मात्र प्राप्त गर्छौँ भन्ने कुरो गर्दाखेरि त्यो गलतै हुन्छ।
गलत एकदम।
किन नगरपालिकाले एउटा घचघच्याउने माध्यम मात्र हो, त्यो साधन होइन, त्यो साध्य होइन। त्यसै कारण त्यो चाहिँ घचघच्याउने एउटा हामीले माध्यम मात्र बनाएका हौँ। त्यही आधारबाट 2-3 वर्ष अगाडिभन्दा गएको सालमा तुलनात्मक रूपमा धेरै जुन सांस्कृतिक विधाहरू त्यहाँ प्रस्तुत हामीले देख्यौँ। तर अझ पनि ख्याल र नाटकको कमी हामीले महसुस गरेका छौँ।
आधुनिक विधामा
आधुनिक विधा ख्याल र नाटक कमी छ। अझ हामीले भन्नुपर्दा कि कपा फेने हो, अर्को चाहिँ गीति नाटकहरू भयो, यी पनि अलिक कमी छ। बढीभन्दा बढी के देख्यो भने गाइजामे देखियो, त्यसपछि फाकन्दली देखियो।
अलिक सजिलो
सजिलो भन्दा त के हो र, त्यो पनि गाह्रै विषयवस्तु हो। त्यसमा कलाकारै धेरै राख्नुपर्छ, गायक पनि धेरै राख्नु, कमसेकम पनि त्यसलाई एउटा प्रस्तुतिमा 25-30 जना हुनै पर्यो।
राख्नुपर्छ,
जसरी पहिला पाखामा 25-30 जना हुनुपर्ने त्यसमा पनि त्यत्तिकै हुनुपर्छ भनेपछि सजिलो चाहिँ होइन। तर त्यही पनि त्यो चाहिँ एउटा जीवनमा उसले चाहिँ आक्षेप गरिसक्यो, म यो चाहिँ गर्न सक्छु, यसलाई सहज रूपमा म स्वीकार्छु भन्ने आइसकेपछि त्यसलाई गर्न थालेको मात्र हो।
गर्न सक्छ।
तर हरेक छिन हरेक विषयवस्तु आफैमा एउटा जटिलता त छँदैछ। त्यो जटिलतालाई नै अझ चाहिँ राम्रो बनाउने, त्यसलाई तिखाने उद्देश्यले हामीले मूल्याङ्कन गरेका हौँ। त्यो हिसाबले चुनौती त छ नै। या हामी यी अमूर्त कलाहरू जोगाउनको निम्ति चाहिँ एकचोटि मात्र लगानी गरेर पुग्ने होइन, एउटा बार बार लगानी गर्न। जसरी हामी बिहान उठ्छौँ, मुख उठ्छौँ, त्यसपछि खाना खान्छौँ, चिया खान्छौँ, भोलि फेरि बिहान भए जस्तै त्यो नियमित रूपमा खर्च भइरहने, खर्च गरिरहनु पर्ने हुनाले मूर्त रूपमा मूर्त सम्पदामा एकचोटि लगानी भएपछि त्यो वर्षौँ टिक्ने भयो।
त्यो नियमितता भयो, ठिक नै भयो।
तर यो अमूर्त कलामा प्रत्येक पल्ट, प्रत्येक दिन, प्रत्येक समय त्यो लगानी गरिरहनु पर्ने हुनाले त्यो चुनौती छ। तैपनि मान्छेको सभ्यता विकासकोमा त्यसले पनि महत्त्वपूर्ण भूमिका खेलेको कारणले गर्दाखेरि मान्छे आफैले जोगाउने हो। हामी एउटा संस्कृतिमा लागेका, एउटा यो कलामा लागेका साथीले त्यहाँ निरन्तरतामा दिने भएर हरेक कुरो पैसासँग तुलना गर्न मिल्दैन भन्ने कुरो नै मलाई लाग्छ र साथीले त्यही आधारमा नै काम गरिरहेको अनुभव हामीले गरिरहेका छौँ।
पक्कै पनि एउटा हाम्रो संस्कारको रूपमा यसलाई विकास गर्न सक्यौँ भने हरेक वर्ष यस्ता किसिमका सांस्कृतिक विधाहरू अझ थपिने क्रम होला भन्ने हामी आशा गरौँ। र अलिकति अब थोरै विकृतिका कुरा पनि हामीले पाइरहेका छौँ। अब गाई जात्रामा परम्परागत रूपमा जुन किसिमका गाई जात्रा हामीले देख्न पाउँथ्यौँ, अब यसलाई दुई किसिमले प्रयोग गरिरहेको पाइयो। एउटा चाहिँ व्यङ्ग्यात्मक रूपमा पनि यसलाई प्रयोग गर्न पाइयो, राजनीतिक रूपमा सामाजिक रूपमा देखिएका विभिन्न किसिमका विसङ्गतिहरूलाई व्यङ्ग्य प्रहार गर्ने रूपमा पनि पाइयो। तर अब त्यो व्यङ्ग्य प्रहार गर्ने नाममा अलिकति समाजले नपचाउने खालका अलिकति उच्छृङ्खल खालका विकृति पनि भएका हुन् कि भन्ने चाहिँ गुनासो गरिएको छ। अब यसमा को जिम्मेवार र हामी कतातिर गइरहेका छौँ भन्ने सोच्नु पनि जरुरी छ। यसमा नगरपालिकाले कस्तो किसिमको प्रयास गर्न सक्ने अवस्था छ?
अब यसमा समाजमा विभिन्न खालको मानिसहरू हुन्छन्, त्यो विभिन्न खालको मानिसहरूको आफ्नो स्वभाव हुन्छन्, ती स्वभाव अनुसार आफूलाई प्रकट गर्छन्।
एकदम।
अनि त्यो गर्ने जुन साथीहरू छन् अलिकति समाजमा नपच्ने खालको, त्यसलाई गर्न हुन्छ कि हुन्न भन्ने सोच्ने काम उहाँहरूको हो। किनभने अहिले प्रजातन्त्र स्वतन्त्रता छ नि त, स्वतन्त्रताको नाममा अरूलाई चाहिँ नोक्सान हुने, अरूलाई हानि हुने खालको नगर्दाखेरि उपयुक्त हुन्छ भन्ने नगरपालिकाको सुझाव हो। अनि हाम्रो धारणा के भन्दाखेरि हरेक कलाले, हरेक साहित्यले जनताको सेवा गर्नुपर्ने हुन्छ। जनतालाई उठाउनको निम्ति, जनतालाई अगाडि बढाउनको निम्ति, जनतालाई प्रगतिशील बाटोमा लग्न अगाडि बढाउनको निम्ति, एउटा प्रोग्रेसिभ वेमा जानुको निम्ति एउटा अभिप्रेत बाटो देखाउने साहित्य हुनुपर्छ। त्यसको साथ कला पनि हुनुपर्छ भन्ने हो। त्यही आधारबाट नगरपालिकाले हरेक समयमा सांस्कृतिक कर्मी भेटघाट हुँदाखेरि हामीले चाहिँ यही कुरा सुझाव दिन्छौँ। यो हाम्रो साहित्यलाई, हाम्रो कलालाई, हाम्रो जुन चाहिँ ज्ञान छ, हाम्रो सिप छ, पहिले पनि एकदम समाजकै घटित घटनाहरू लेख्छन्। जस्तै उदाहरणको निम्ति पहिला राणाकालमा अथवा चाहिँ शाहकालमै कतिपय साथीहरू चाहिँ झारा जान्थ्यो। त्यही झारा जाँदाखेरि फर्किन उसले खानको निम्ति घरमा केही हुँदैन, त्यही पनि उसले भोलिन्टियरमा काम गर्नुपर्ने, इमान्दारमा काम गर्ने, त्यो काम नगरेर पिट्ने कुट्ने, एक हिसाब त्यो हिसाबले दासै हो नि त। त्यो दास मनोवृत्तिबाट काम गरेको पीडा त्यो बेलाका गीतमा पोखियो नि त। अनि त्यो बेलाका महिला साथीले चाहिँ जुन थजाने गर्छ, थजाने ढाकको धागो फुकाउँछ, त्यसपछि उसले कपडा बुन्छ, कपडा बुन्दाखेरि फेरि आफ्नो घरमा लगाउनुको निम्ति लुगाको निम्ति एक फिट कपडा पनि नहुने उसको कट्ठामा पोखेकै छन्। भनेपछि त्यो बेलाको इतिहास त्यस्तो छ। हाम्रो आर्थिक अवस्था कस्तो छ भने त्यहाँ देखायौँ। भनेपछि अहिलेको समाजमा अहिले के समस्या त्यो त प्रस्तुत हुन्छ नि त। त्यहाँ हरेक साहित्य हरेक वर्षको गाई जात्राले एउटा एउटा इतिहास बोकेको हुन्छ, त्यो इतिहास त्यहाँ प्रकट हुनुपर्छ,
त्यो जुन किसिमको भाव देखियो त्यो स्वाभाविक कुरा हो,
स्वाभाविक हो। त्यहाँ त्यो स्वाभाविक नै विकृति खालको त उपयुक्त भएन, तर विकृतिलाई पनि हामी सही बाटोमा डोर्याउनको निम्ति, सही बाटोमा जानको निम्ति, समाजलाई सही बाटोमा लग्नको निम्ति ती साहित्यकार साथीहरूलाई हामी विनम्र अनुरोध गरिरहेका छौँ। त्यो उहाँहरूले चाहिँ सोच्ने कुरो हो, लेख्नु पर्यो, लेखिदिनु पर्यो।
लेखिदिनु पर्यो,
होइन कोही केही नलेखेन अब गाई जात्रामध्ये आफू स्वतन्त्र रूपमा आफ्नै विभिन्न नकाब लगाएर विभिन्न किसिमले जनतालाई दर्शकहरूलाई हँसाउनुको निम्ति, ख्याल तथा गर्नुको निम्ति आउँछन्, तर त्यसलाई पनि सही सदुपयोग गरिदिउँ, समाज रूपान्तरणको निम्ति त्यो महत्त्वपूर्ण पातो होस्।
त्यो पनि चलन छ।
अब देशमा धेरै विकृति छन्, ती विकृति विरुद्ध किन नलड्ने? प्रसार त्यत्रो व्यापक छ, किन नलड्ने? युवाहरू सबै विदेशमा जान बाध्य छन्, किन नजाने? किन त्यो विषयमा नलेख्ने? पढ्नको निम्ति सबै विदेशमा जान बाध्य छन्, किन त्यो विषयमा नउठाउने? अनि निर्माण क्षेत्रमा सबै त्यसै लट्ठालिङ्ग छ, त्यो विषय किन नलेख्ने? यस्ता धेरै जुन समस्याहरू छ त्यो समस्या समाधानको निम्ति त्यो एउटा आवाज होस् भन्ने हाम्रो चाहना हो, नगरपालिका त्यही चाहना हो। त्यही आधारले हामीले भन्यौँ यसलाई सकेसम्म सही सदुपयोग गरौँ। गाई जात्रा भयो त्यो एउटा हाम्रो सभ्यतासँग विकास भएको, संस्कृतिसँग जोडिएको भयो, धर्मसँग जोडिएको भयो, त्यसलाई अझ समाजमा रूपान्तरण वैज्ञानिकरण गर्दै जाउँ। यसलाई प्रोग्रेसिभ वेमा लग्दाखेरि यसलाई अझ चाहिँ देश र जनताप्रति एउटा जिम्मेवार प्रकट गर्न सकिन्छ। हरेक एकजना कलाकारले पनि त्यसलाई प्रकट गर्दाखेरि देशको जिम्मेवार बोध हुन्छ। त्यो हिसाबले हामीले काम गर्नुपर्छ भनेर हामीले विभिन्न भेलामा बैठकमा हामीले उहाँलाई सम्झाइराखेका छौँ। त्यो आधार पनि उहाँले अब आउनेमा बिस्तारै बिस्तारै त्यो कम हुँदै जाने विश्वास हामीले लिएका छौँ।
अर्को अब सापारुपछि कृष्णाष्टमीसम्मको यो विभिन्न सांस्कृतिक विधाहरूको हामीले चर्चा गरिरहेका छौँ। विशेष गरी हरेक टोलको आफ्नै आफ्नै पनि विशेषता छ। ठाउँअनुसार तपाईँले भन्नुभएको छ सांस्कृतिक परम्परागत विधाको आफ्नै आफ्नै विशेषता, यो टोलबाट यो निस्किन्छ, यो टोलबाट यस्तो यस्तो पहिलादेखिको कुरा भयो र केही ठाउँहरूमा त्यो बिस्तारै घट्दै पनि गएको अवस्था छ र केही ठाउँमा चाहिँ अलि सकारात्मक रूपमा अगाडि बढेका उदाहरण पनि छन्। र यसमा अलिकति मैले थोरै अझ गुनासो, सापारुपछि कृष्णाष्टमीसम्म चाहिँ यो घिन्दाङ्गिसी ल्याउन पाउँदैन या हुँदैन भन्ने कुरा पनि आयो।
तर अब धेरै क्लबहरू या विद्यालयहरूले चाहिँ आफ्नो प्रचारको हिसाबले पनि यसलाई उपयोग गरे। हुन त तपाईँले अघि नै भन्यो पुँजीवादको बेला हो, यसमा प्रचारबाजी जसको प्रचार बढी हुन्छ उसैले आफ्नै बजारलाई या जनतालाई आफ्नो पक्षमा ल्याउने हो। तर यहाँ चाहिँ संस्कार बिग्रियो कि भन्ने कुरा पनि आयो। मलाई लाग्छ केही समय अगाडि गत वर्ष पनि नगरपालिकाले यो ल्याउनु हुँदैन, नल्याउँदा हुन्छ भन्ने कुरा पनि गरेको थियो। त्यो औपचारिक रूपमा आयो आएन थाहा भएन। सापारुपछि कृष्णाष्टमीसम्म चाहिँ कुनै पनि सङ्घ संस्थाबाट, कुनै पनि क्लबबाट, टोलबाट चाहिँ घेन्दाङ्गिसिल नल्याउँदा राम्रो भन्ने विषयमा के छ अहिले त?
अहिले त्यो विषयमा पनि अस्ति हाम्रो सांस्कृतिक गुरुहरूसँग बसेर छलफल गऱ्यौँ। उहाँहरूको सुझाव के रह्यो भनेदेखि यो घेन्दाङ्गी भनेको खास चाहिँ सापारुको दिनै आएको राम्रो हो, अरू बेला नआउँदा राम्रो। त्यो बेला हामीले विभिन्न किसिमको जुन हाम्रो अघि भने चाहिँ ख्याल नाटक, गिरी नाटक, कपाल फेनेको विभिन्न खालको परम्परागत जुन चाहिँ साहित्य हाम्रो कलाहरू छन् अथवा नाचगान छन् त्यो नै प्रस्तुत गर्दा उपयुक्त हुन्छ भन्ने उहाँहरूको सुझाव। अनि त्यही कुरालाई हामीले मध्यनजर गरेर सकेसम्म नल्याउँ, किनभने त्यसले गर्दाखेरि हाम्रो चाहिँ विभिन्न ठाउँमा झडप
झगडै भएको छ।
हुने सम्भावना धेरै हुन्छ। अनि त्यो झडप हुँदाखेरि हामीलाई हेर्ने दृष्टिकोण के होला, ए बिस्केटमा पनि छोरा गर्ने यिनीहरू गाई जात्रा देख्यो छोरा गर्ने, अब दसैँमा पनि छोरा गर्ने के बेल लगाउने भन्ने विभिन्न दृष्टिकोणहरू आउने हुनाले त्यसो नगर्दाखेरि उपयुक्त हुन्छ भन्ने कुरो नगरपालिकाको दृष्टिकोण हो त्यो।
गाई जात्रा पनि नछोड्ने
अब ल्याउनै हुन्न, ल्याउनै पर्छ भन्ने कुरो चाहिँ त्यो अहिलेसम्म हाम्रो नगरपालिकाले भनेका छैनौँ। सकेसम्म हाम्रो नगरपालिका अनुरोध त्यो जुन 6 गतेदेखि जुन कृष्णाष्टमीसम्मको दिन घेन्दाङ्सी नल्याउँदाखेरि अरू विधालाई चाहिँ सहज हुन्छ। ल त्यहाँ घेन्दाङ्सी आइरहने त्यो नाटक हेर्दाखेरि न डायलग सुनिन्छ, न गीत सुनिन्छ, न के सुनिन्छ, अनि अलमल अलमल हुने हुनाले त्यो चाहिँ नगरिकन एउटा एउटा हामी चाहिँ यसरी छुट्याउँ।
हो।
ती टोलका साथीहरूले घेन्दाङ्सी ल्याउने साथीहरूले ख्यालो बनाउनुहोस्, विभिन्न अब संसारै क्लिप बनाउन सक्ला, कसले के बोल्यो त्यो भन्न सकेला, आफ्नो किसिमको क्यारेक्टर गरेर आउँदाखेरि उपयुक्त होला, राम्रै हुन्छ भन्ने हो।
हाम्रो परम्परा पनि त्यसरी नै थियो।
त्यसरी जोड्यो। त्यो ढङ्गले आएको खण्डमा सायद साथीहरूलाई अझै सहज हुन्छ कि। अनि हामी अघि पनि तपाईँले भन्नु हाम्रो चाहिँ विभिन्न चाहिँ त्यो सांस्कृतिक नाचगान धेरै लगानी भयो भन्ने कुरो गऱ्यौँ, किनकि जानलाई पनि लगानी भयो नि त, त्यतिकै त आउने होइन, कमसेकम केही त कला त गर्नै पर्यो, यताउता सबै गर्दा त्यो पनि लगानी नै हो।
हुन्छ एकदम
अब हुन हुन के हुनसक्छ भने व्यापारिक क्षेत्रका मान्छेहरूले त्यसलाई स्पोन्सर गर्ने बेर छैन,
हो, गरेकै थियो।
बेर छैन। त्यो स्पोन्सर गर्दाखेरि उसको विज्ञापन भयो के हामी उहाँहरूको चाहिँ एउटा टी सर्टको निम्ति, एउटा खाजाको निम्ति, एउटा के को निम्ति हाम्रो त्यो चाहिँ किन बिक्ने र तपाईँको स्वाभाविक रूपमा आउनुहोस् न, विज्ञापनको रूपमा किन आउनु पर्यो? यसो हेर्दाखेरि त्यहाँ त्यो विकृति हामी सकेसम्म नभित्र्याउँ, यसलाई सुधार्नुपर्ने छन्, राम्रो बाटोमा लग्नुपर्ने कुरोलाई हामीले त्यो पछाडि फर्केको जस्तो किन गर्ने, त्यो त्यहाँ नजाउँ, सकेसम्म यसलाई राम्रो बनाउनको लागि हामी सबै टोलका दाजुभाइ युवा साथीहरूसँग नै हामी विनम्र अनुरोध गरेका यसरी विकृतिमा नजाउँ, सकेसम्म राम्रो पक्षमा यसलाई अगाडि बढाउँ भन्ने कुरो नै हो मुख्य कुरो।
एउटा सकारात्मक पाटो छ यसमा, विशेष गरी गाईजात्रा र गाईजात्रासँग सम्बन्धित जति पनि सांस्कृतिक विधाहरू छन्, अब भक्तपुर नगरपालिकाले स्थानीय पाठ्यक्रम अन्तर्गत पनि हरेक कक्षामा विभिन्न किसिमका सांस्कृतिक विधाहरूलाई समेट्दै आएको सकारात्मक पाटो, जसले गर्दाखेरि नयाँ पुस्ताले पनि त्यो सांस्कृतिक विधाहरूप्रति चाहिँ आफूलाई म पनि यो पाटोमा यो क्षेत्रमा कलाकार हुन सक्छु भन्ने चाहिँ अलिकति देखा परेको छ। यसले गर्दाखेरि यो गाईजात्रा अगाडि नै स्कुल स्कुलमा विद्यालयहरूमा पनि गाईजात्राका केही दृश्यहरू अहिले हामी देख्न पाउँछौँ, केही दिन अगाडिदेखि नै त्यो देख्न पाउँछौँ। अब यसलाई चाहिँ के मान्नुहुन्छ, सकारात्मक या सुधारात्मक पक्षको रूपमा?
यो सकारात्मक पक्ष नै हो, किनभने आज हिजो चाहिँ 10-15 वर्ष अगाडिसम्म सबै हाम्रो बालबालिकाहरू स्कुल जाँदैन थिए, तर अहिले सबै स्कुल जानुपर्छ। त्यो बेला हामीले नाचगेके भनेर भनिन्छ, कुनै न कुनै एउटा न एउटा हाम्रो बाजागाजामा हामी सङ्गीतमा सिक्नै पर्ने छ भनेदेखि आज त्यो रहेन, त्यो सहज पनि भएन, किनभने उसलाई जीवन र उसको चाहिँ विद्यालयसँग जोड्यो।
त्यो सहज पनि भएन, छोड्यो।
त्यहाँ त्यो जुन जिम्मेवारी छ त्यो विद्यालय लिइदिएको खण्डमा विद्यालयमा आउने बेलामा विभिन्न जिल्लाका आउनेले हाम्रो भक्तपुरको कला संस्कृति पनि लिएर जान्छ, उहाँले पनि सिक्छन्, बुझ्छन्, ए हाम्रो नेपालको संस्कृति यो पो रहेछ भन्ने कुरा ठाउँ छ। नत्र सधैँ त्यही इन्डियाको कपी गर्ने, बिहाको गर्दा पनि त्यहीँ, स्वयम्वर पनि त्यहीँ, सबै कुरो त्यहाँबाट सिक्ने होइन रहेछ, यहाँ यस्तो रहेछ भन्ने कुराहरू नेपालको एउटा संस्कृतिको विषयमा हाम्रा हरेक नेपालका युवाहरूले गौरव गर्न लायकको एउटा बाटो बन्छ। त्यहाँ त्यो हिसाबले स्कुलमा जुन प्रेरित भएको हो त्यो भनेको एक हिसाबले हाम्रो सांस्कृतिक क्षेत्रको निम्ति, साहित्यिक क्षेत्रको निम्ति, हाम्रो सभ्यताको निम्ति यो सकारात्मक पक्ष नै म लिन्छु। म चाहिँ
सांस्कृतिक प्रसारको रूपमा नयाँ पुस्तामा हस्तान्तरण पनि यसले गराउँछ भन्नेमा आम रूपमा जनताहरूले र स्थानीय रूपमा शैक्षिक क्षेत्रबाट पनि यो उजागर भएको हामी मान्न सक्छौँ। लगभग यो बसाइको अन्तमा आइसक्यौँ। श्रोताबिन, आज हामी भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वपसको यो बुधबारको श्रृङ्खलामा नजिकै गरेको गाई जात्राको अवसर पारेर भक्तपुर नगरपालिकाले सांस्कृतिक विधाहरुको मूल्याङ्कनमा के कस्ता नीतिहरू लिएका छन् र कसरी तयारी गर्दैछ भन्ने विषयमा कुराकानी गऱ्यौँ। भक्तपुर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष उकेश कवां हुनुहुन्छ हामीसँग। अन्तमा कार्यक्रम सुनिरहनुहुने सम्पूर्ण श्रोताहरूमा यो गाई जात्राकै पूर्व सन्ध्यामा के सन्देश दिन चाहनुहुन्छ?
म सम्पूर्ण श्रोता साथीहरू र यहाँका जुन जनताहरूमा म के विनम्र अनुरोध गर्न चाहन्छु भने हाम्रो भक्तपुर जिल्ला भनेको प्रत्येक महिनामा 15 दिनमा एउटा एउटा जात्रा पर्व चलिरहन्छ। त्यसमध्येमा हामीले महत्त्वपूर्ण रूपमा धेरै धेरै जनता एकैचोटि सहभागी हुने भनेको हामीले देखेको बिस्के जात्रा भयो, दसैँ भयो, यो गाई जात्रा भयो। यो गाई जात्रा पनि हाम्रो महत्त्वपूर्ण पक्ष भएको कारणले गर्दाखेरि हामी एउटा दुःखलाई एउटा सुखमा रूपान्तरण गर्न खोजेछौँ। जस्तै उदाहरणको निम्ति मैले कल्पना गरेँ, एउटा परिवारमा मान्छे बितेको छ, त्यसको नाति नातिनीहरू के खेल्छ भन्दाखेरि हेर बाजे बितेको दुःख त हो, तर आजबाट हाम्रो दुःख हरण भयो भन्ने कुराहरू एउटा अभिप्रेरित गर्ने बात हो। बिर्सने, मेरो बाजे गए, मेरो फलाना बित्यो, त्यहाँ म अब यो पीडाबाट म मुक्त भएँ भनेर नाचगान खेलठट्टा गरेर ऊ अगाडि बढ्ने हो। कोही त्यही बेला के गर्छ, कोही बासालिके भनेर तिनीहरू कोही महादेव बन्छ, कोही पार्वती बन्छन्, कोही के कोही के भनेर जुन त्यो घरको जुन वातावरण छ त्यसलाई मोडिफाइड गरिदिन्छ।
कलाकारी भयो होइन?
त्यो हिसाबले पनि एउटा महत्त्वपूर्ण पार्ट हो। दुःखको समयलाई हामीले सुखमा रूपान्तर कसरी गर्ने त भने एउटा गाई जात्राको मर्म मैले अनुभव गरेँ। धेरै दुःखका मान्छे पनि त्यो बेला एउटा दुःख चाहिँ बिसाउने एउटा मेसोको रूपमा यसलाई लिएको। त्यसै कारण यसलाई चाहिँ हामी व्यवस्थित रूपमा राम्रो रूपमा अगाडि बढाउन पाएको खण्डमा यसमा सबै साथीहरू अनुशासित रूपमा जुन हाम्रो पर्वभित्र विभिन्न विकृतिहरू पसेका छन् त्यो विकृतिलाई अझ प्रोत्साहन गर्ने, त्यसलाई निरुत्साहित गर्दै त्यसलाई कम पार्दै अब हाम्रो चाहिँ जुन सांस्कृतिक पर्व छ त्यसलाई व्यवस्थित रूपमा अगाडि बढाउनको निम्ति सम्पूर्ण दर्शक महानुभावहरू, श्रोता साथीहरू र यो जुन गाई जात्रामा आउने जुन कलाकार साथीलाई म विनम्र अनुरोध गर्न चाहन्छु।
हस् हस्, व्यस्तताको बावजुद पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको लागि यो विशेष समय दिनुभयो र गाई जात्राको मूल्याङ्कन सम्बन्धमा भइरहेका विविध तयारीका विषयमा र गाई जात्रासँग सम्बन्धित अन्य विषयवस्तुमा आफ्ना कुराकानी राखिदिनु भयो, जानकारी राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तुता संध्या हेंग्वजू। भक्तपुर नगरमा गाईजात्रा पर्वको मुख्य आकर्षणका रूपमा भैरवलाई लिइन्छ। यहाँ पराल र बाँसको माध्यमबाट तयार पारिएको भैरवको प्रतीकलाई नगर परिक्रमा गराउने चलन रहँदै आएको छ। भैरवनाथको यो प्रतीकलाई लाकोलाचे टोलमा बनाइन्छ र सापारुका दिन साँझ पख भैरवलाई नगर परिक्रमा गराइन्छ। यसबाट वर्षभरिका दिवंगत आत्माहरूले मुक्ति पाउने जनविश्वास रहँदै आएको छ। यसै सन्दर्भमा गाईजात्राका दिन लाकोलासे टोलबाट ल्याइने भैरव सहितको जात्राबारे थप विविध जानकारी समेटेर सहकर्मी श्रीराम कासिछ्वाले तयार पार्नुभएको रिपोर्ट सुनौ कार्यक्रमको अबको प्रस्तुतिमा।
मृतकको आत्मशान्तिको कामना गर्दै हास्य व्यङ्ग्य र ख्याल ठट्टासहित सापारु पर्व मनाउने गरिन्छ। धार्मिक र सांस्कृतिक महत्त्वको गाईजात्रा अर्थात् सापारु काठमाडौँ उपत्यकाभन्दा अलि पृथक रहेको छ। मृतकको घरबाट गाई निकाल्दा आफन्त मृतकको सम्झनामा रुनुपर्ने परम्परा एकातिर छ भने अर्कोतर्फ विभिन्न हास्य व्यङ्ग्य गरी नगर परिक्रमा गरी भक्तपुरमा गाईजात्रा पर्व मनाइन्छ। भक्तपुरको मुख्य आकर्षणको रूपमा घेन्दाङ्गेसी खेल्ने गरिन्छ। भक्तपुरमा गाई जात्राको औपचारिक सुरुवात जनै पूर्णिमाको साँझबाट नै हुने गर्छ। सर्वसाधारणको मृतकको सम्झनामा गाई जात्रा निकाल्नु अघि प्रतिपदाको दिन बिहानै दरबार स्क्वायर स्थित तलेजु भवानीको र अन्त्यमा साँझ भैरवनाथको गाई जात्रा निकाल्ने गरिन्छ। उक्त भैरवनाथको विशेषताको रूपमा परालै परालले ताकिएको हुन्छ। आखिर किन पराल प्रयोग गरिन्छ त? भैरवनाथ जात्रा सहयोग समितिका अध्यक्ष कुमार चौहाल।
पराल नै किन प्रयोग गरिन्छ भन्ने सन्दर्भमा यो परालको भए जामा बनाउन मिल्छ। भैरवनाथ नाच्दाखेरि उसको जामा जति जति यो हामी देउता उफ्रिँदाखेरि उसको जामा पनि जम्प गर्छ नि, त्यसकारण पनि हुनुपर्छ। नभए पराल भनेको अन्नबाट अन्न उत्पादन गर्ने एउटा चिज हो, एउटा वस्तु हो, करुणामयको रूपमा लिइन्छ। त्यसकारण देउतालाई अरू जामा हुँदैन। यो अनाज उत्पादन गर्ने पराल भएर यो परालको जामा लगाएको हुनुपर्छ। र यो परालको जामा पहिलाभन्दा अहिले हामीले धेरै बलियो हिसाबमा सुकुल बुने जस्तो बुन्दाखेरि पनि भ्याउँदैन, किनभने यो पर्वतीहरूले किन तान आउँछ, ठाउँ ठाउँमा तानेर लान्छ, किन तानेको भनेर सोद्धाखेरि रिसले होइन, उहाँहरूले मिजाजले सोद्धा उहाँहरूले यो गोठमा राख्यो भने हाम्रो गाई वस्तुभाव चाहिँ एकदम राम्रो हुने कथन छ। कसैले यो यसलाई टुक्रा टुक्रा पारेर खेतमा छर्यो भने मुसाले दुःख दिँदैन, काटेर दुःख दिन्न भन्ने कथन पनि छ। कसैले कुथीमा यसको टुक्रा राख्यो भने जति धान झिक्दाखेरि पनि त्यो कम भएको आभास नहुने यस्तो कथन पनि हामीले सुनेका छौँ। त्यसकारण पनि परालको जामाबाट चाहिँ परालको यो हाम्रो भैरवनाथको गाई बनाएको हुनुपर्छ।
भैरवनाथको गाई जात्रा परिक्रमा गर्दा विशेष गरी लाकुलाछे वरिपरि वर्षभरिमा देहान्त भएका व्यक्तिहरूको लगत सङ्कलन गर्ने गरिएको बताएको छ। ज्येष्ठताका आधारमा लाकुलाछे वरपर मृतक भएका व्यक्तिहरू क्रमशः राखी नगर परिक्रमा गर्ने गरिएको जनाएको छ। जनै पूर्णिमाको दिन रोल क्रम प्रकाशित गर्ने गरेको समेत बताइएको छ।
त्यसमध्ये अनि यो भैरवनाथ उचालेर लाने क्रममा यहाँ गाईदी पुग्दाखेरि भैरवनाथको पछाडि यहाँ जुसीबाजेहरू छन्। हाम्रो वडामा जुसीबाजे छौन्जेल जुसीबाजु बस्छन् केटा मान्छे भए। अनि केटी मान्छे भए केटाहरू सबै बसिसकेपछि नाइकेनीको रूपमा जुसी बाजुको श्रीमतीहरू नै बस्छन्। अनि तिनीहरू पनि नभए भैरव नाइके छन् भने भैरव नाइके अगाडि बस्न पाउँछ, चाहे त्यो उमेरले सानै होस्। यस्तो प्रथा छ। हामीले उहाँहरू छैन, हाम्रा सर्वसाधारणहरू स्थानीयवासीहरू बित्नु भएको छ भने केटा मान्छे पहिला राख्ने हो। केटा मान्छेमा अब जो उमेरले बढी छ थकाली त्यसलाई राख्ने हो। त्यसकारण हामीले यहाँ हाम्रो Shyam coffee shop, Sangam coffee shop श्यामको पसलमा एउटा ठाउँ, कृष्णगोपाल सुसाकीको पसलमा भयो, यहाँ विजेन्द्र टम्खुको पसलमा भयो, यो नागरिकताको फोटोकपी एउटा एउटा दिने। त्यही नागरिकता अनुसार हामीले सेड्युल बनाएर भैरवनाथको पछाडि यो बस्छ सबैभन्दा जेठो बाटो, त्यसपछि त्यसको पछाडि यो 2 नम्बरमा 3 नम्बरमा हामीले यो सिरियल हिसाबमा राखेर लान्छौँ। र अहिलेसम्म यो जात्रा सहयोग समिति बनिसकेपछि त्यही रुल चलिरहेछ। त्यसको लागि पनि हामीले त्यसमा पनि झगडा हुन्छ, हुने खाने त ऊभन्दा हामी ठुलो भनेर पनि आउँछ। हामी नागरिकता हेर्छौँ, नेपाल सरकारको मान्यता प्राप्त नागरिकता अनुसार राख्ने हो भनेर हामीले अडानका साथ राख्दा पहिला पहिला थाहा नभएको बेलामा, नबुझेको बेलामा चाहिँ कहिलेकाहीँ झगडा हुन्थ्यो। अहिले झगडा सगडा भने त्यो विषयमा चाहिँ न्यून छ। सङ्कलन त्यही 3वटा पसलमा सङ्कलन हुने, हामीले त्यहाँ फाइल एउटा एउटा दिन्छौँ अनि फोटोकपी त्यहाँ पन्चिङ गरेर सङ्कलन गरिराख्छ। अनि पुनीको दिनमा हामी त्यहाँ सूचना पार्टी कालो यो लाकुलाछेको एकटा बाजना लिएको कालो पार्टीमा हामी सूचना टाँसिदिन्छौँ, 1 नम्बरमा यो बस्छ, 2 नम्बरमा यो बस्छ भनेर। त्यसको लागि पनि समिति चाहियो। लाकुलाछेको यहाँ गाइदी भयो, कुलमासम्मको आउँछ, लेको भयो, मलाचासम्मको आउँछ, डोगनको आउँछ, जालाचासम्मको आउँछ। अनि यो हाम्रो अहिले 4 नम्बर वडा कार्यालयदेखि यताको यहाँ आउँछ। बुल्चाको पनि आएछन् आउन चाहिँ, तर बुल्चाको उहाँ जन्मिएको ठाउँ नै लाकुलाछे नै हो। अहिले नयाँ बस्न गएको मात्रै बुल्चाको भएर अहिले भैरव नाइके उहाँ बित्नुभयो, मेरो आफ्नै भान्जा हो नारायण प्रसाद खेमसु, उहाँको पनि यो गाई लाँदाखेरि चाहिँ यहाँबाट नै लानुभयो।
भैरवनाथको ताहासा निकाल्दा स्थानीय टोल लाकुलाछेमा वर्ष दिनमा दिवंगत भएका सबैको ताहासा भैरवनाथसँगै लाने चलन छ। भैरवनाथको ताहासालाई परिक्रमा गराउँदा तमारी, दरबार स्क्वायर र तसपालमा 3-3 पटक परिक्रमा गरिन्छ। अन्तमा भैरवनाथको तहासा यसिङखेल स्थित चुपिङघाटको पुलमा नै तहासा बिगारी हनुमन्ते नदीमा सेलाउने परम्परा रहेको बताइएको छ।
यो सेलाउने काम भनेको हाम्रो गाई जात्रा रुटमा हामी घुमेर आउँछौँ, अरू जस्तो होइन। हाम्रो सुरुदेखि नै यो लाकुलाछेबाट सुरु भएर यता तौमरीमा जान्छ, 3 चक्कर लाउने, त्यहाँबाट 3 चक्कर लगाइसकेपछि बिस्तारै गएर यता यो नासोमना अनि टेकापुकु अनि त्यो इटाछेको उकालो चढेर गएर हामी खौमा भएर ल्याकुलीमा आउने, त्यहाँ पनि 3 चक्कर। त्यसपछि गाईजात्रा रुट हुँदा हुँदै गएर यतातिरमा पनि 3 चक्कर, अरूले चक्कर लाउनु परेन। हाम्रो यो भैरवनाथको मूर्ति स्वरूप हामी यो परालको गाई लाने भएर हाम्रो र अर्कोमा अलि फरक छ। अनि विसर्जन गर्ने बेलामा पनि हाम्रो फरक छ। आउने बेलामा पनि 3 चक्कर तौमरीमा 3 चक्कर लाएर त्यहाँबाट ल्याएर नरसिंह मन्दिरको उत्तरपट्टि सपुङ्ग भैरव छ, उहाँलाई दाहिने पारेर हामी त्यहाँबाट नरसिंह मन्दिरलाई दाहिने पारेर त्यहाँ पुगिसकेपछि हाम्रो घेनाङ्गिसी बजाउनु हुँदैन। हाम्रो यो परालको भैरवनाथ स्वरूपको गाई लाँदा त्यहाँबाट अङ्गुलन झ्याझ्यापम बजाएर जान्छौँ। हामीले यसिङखेलमा गएर सबै गाईको यो जति पनि सिँगार पटार गरिराखेको त्यो बिस्तारै सकुशल झिक्ने काम हुन्छ। अनि हाम्रो भैरवनाथको गाई चाहिँ यो मूलदीप यताको पुल, त्यो पुलमा राखेर नै बिगार्नुपर्छ। बिगार्ने बेलामा सबै भैरव नायकहरू आउँछन्, हामी बस्छौँ र त्यहाँबाट बिगार्न पाइन्छ। अरू अन्त अन्तको भए आफ्नो आफ्नो घर अगाडि बिगार्न ल्याउँछ, हाम्रो यसरी पाइँदैन। हाम्रो र यसिङखेलमै हो।
भैरवनाथको जात्रा व्यवस्थित ढङ्गले सञ्चालन गर्न लाकुलाछेमा भैरवनाथ जात्रा सहयोग समिति मार्फत स्वयंसेवक परिचालन गर्दै आएको पनि बताइएको छ। स्वयंसेवक परिचालन गर्दा पनि कहिलेकाहीँ सानोतिनो दुर्घटना हुने गरेको भनिएको छ। यो सँगै बिजुली, इन्टरनेट र टेलिफोनका तार अव्यवस्थित हुँदा जात्रामा समस्या आएको बताइएको छ।
हामीले धेरै पटक नगरपालिकालाई पनि ताकिता गऱ्यौँ। पोहोर साल मैले जात्रा सहयोग समितिबाट 8 महिना अगाडि नै यो निवेदन दिएका थियौँ। हाम्रो परालको गाई बाँस मात्र 13 हात हुन्छ, 13 हात भन्दाखेरि 19.5 फिट त त्यही भयो। अनि त्यसमा उचाल्दाखेरि 1-1.5 फिट बढ्छ र 19.5बाट 20-21 फिट हुन गयो। फेरि सिङ राख्नुपर्छ, फेरि त्यो नेपचा राख्नुपर्छ। नखचा र नेपचा गर्दाखेरि पनि हामीलाई 23 फिट चाहिन्छ। हामीले यो उचालेर बोकेर जाँदा हामीलाई गाह्रोको कुरा होइन, बोक्न त गाह्रो हुन्छ, गाह्रो त छोडिदियो, यो हामीले उठाएर नचाएर लान पनि पाएन। ठाउँ ठाउँमा यो क्रस गरेर बिजुलीको तारदेखि लिएर टेलिफोनको तार अनि केबल नेटवर्कका तारहरूले गर्दा साह्रै झन्झटिलो भएर यसलाई हटाउने कार्य गरिदिनु पर्यो।
भक्तपुरमा गाईजात्रा पर्व कृष्ण जन्माष्टमीसम्म मनाइन्छ। यस दिन विशेष गरेर भक्तपुरमा प्रत्येक साँझ आधुनिक तथा परम्परागत नृत्यहरू प्रदर्शन हुने गरिन्छ, जसले भक्तपुर अझै पनि जीवन्त नगरीको रूपमा चिनाएको छ। यसले आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनमा समेत टेवा पुगेको छ। ख्वप सको लागि श्रीराम कासिछ्वाको रिपोर्ट।
भक्तपुर नगरपालिकाले नगरभित्र रहेका ऐतिहासिक कला, सम्पदा र संस्कृतिको संरक्षणलाई विशेष प्राथमिकता दिँदै आइरहेको छ। जसअनुरूप गाईजात्रा पर्व अवधिभर विभिन्न परम्परागत र आधुनिक नाचगानहरूको प्रतियोगिता आयोजना गरी उत्कृष्ट विधालाई पुरस्कृत गर्दै आइरहेको छ। यसै सन्दर्भमा गाईजात्रामा ल्याइने सांस्कृतिक विधाहरूको तयारीका सम्बन्धमा जनताको प्रतिक्रिया सुनौ आजको जनताको आवाजमा।
म रमन बोहजु, जिल्ला सांस्कृतिक समाजका सचिव एवं गाईजात्रे कार्यक्रमका व्यवस्थापक। सर्वप्रथम भक्तपुर नगरपालिकालाई विशेष धन्यवाद व्यक्त गर्दछु। परम्परागत तथा आधुनिक सांस्कृतिक विधाहरूको धेन्यबलाकासा गरी मूल्याङ्कन मार्फत कलाकारहरूलाई प्रोत्साहन गर्ने कार्यको निमित्त म भक्तपुर नगरपालिकालाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। जिल्ला सांस्कृतिक समाज स्थापनाको दोस्रो वर्षमा छ। विगत वर्षमा जस्तै यसपटक पनि हामीले परम्परागत भन्दा पनि आधुनिक सांस्कृतिक विधाहरूमा हाम्रो तयारी रहेको छ।
जस्तै हामीले यो पटक हामीले तयारी गरेका विधाहरूमा ख्याल भयो, त्यसपछि लाहुरे प्याखङ, झ्याउरे प्याखङ, स्यासामिचा प्याखङ अनि हुला प्याखङ हो, त्यसपछि गीति नाटक, फाकन्दली र लुसी प्याखङ यसपटक हामीले प्रदर्शन गर्ने तयारी गरेका छौँ।
म राजकुमार लघु भक्तपुर ब्यासीमा बस्छु। म ब्यासी सांस्कृतिक समूहको कलाकार हुँ। गाईजात्रा महोत्सव 2081मा प्रदर्शनको निम्ति ब्यासी सांस्कृतिक समूहले यसपालि विगत वर्षमा चाहिँ गाइजा प्याखनलाई जोड दिई प्रशिक्षण चालु राखेको छ। त्यस्तै हामी फाकन्दली प्याखनलाई पनि प्रशिक्षणमा राखेका छौँ। त्यस्तै नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घ दुईवटा ब्यासी एकाइ समितिका भाइ बहिनीहरूले फाकन्दली प्याखङ, स्याचा सामिचा प्याखङ, त्यस्तै लुसी प्याखङ र अन्य प्याखनलाई जोड दिई आवश्यक तयारी भइरहेको छ। ब्यासी सांस्कृतिक समूहको मुख्य जोड भनेको जनपक्षीय सांस्कृतिक टोलीको निर्माण गर्नु हो र जनपक्षीय सांस्कृतिक टोलीले समाजवादलाई अगाडि बढाउने हो। यसपालि गाईजात्रा महोत्सव 2081मा समग्रमा भन्नुपर्दाखेरि ब्यासी सांस्कृतिक समूह र नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घ दुईवटा एकाइ समितिले फाकन्दली प्याखङ दुईवटा, गाइजा प्याखङ, स्याचा सामिचा प्याखङ, होला प्याखङ, लाउरे प्याखङलाई हामी प्रदर्शन गर्नेछौँ।
म नारायण प्रसाद मचामसी, नेपाल क्रान्तिकारी सांस्कृतिक सङ्घ भक्तपुर गोमारी 7 र तखाछे गणेश बाजाखल गोमारी 7 को तर्फबाट बोल्दैछु। यस वर्षको सापारु एवं गाई जात्राको लागि भक्तपुर नगर एवं भक्तपुर जिल्लाभरि नै टोल टोलमा, चोक चोकमा, गल्ली गल्लीमा विभिन्न सांस्कृतिक प्रस्तुतिहरूको लागि भव्य रूपमा तयारी भइराखेको कुरा हामी टोल टोलमा गुन्जिने बाजागाजाका धुनहरूबाट हामी बुझ्न सक्दछौँ। यसै सन्दर्भमा नेपाल क्रान्तिकारी सांस्कृतिक सङ्घ गोमारी 7 को संयोजनमा पनि फाकन्दली प्याखङ र गाइजा प्याखङको भव्य रूपमा तयारी भइरहेको छ। यसको साथै झ्याउरे प्याखङ पनि प्रस्तुति गर्ने तयारी भइरहेको म जानकारी गराउन चाहन्छु। साथसाथै तखाछे गणेश बाजाखलको तर्फ संयोजनमा पनि धाबाजा प्रशिक्षणको अन्तिम चरणमा पुगिसकेको छ र यसै वर्षको सापारुको लागि लोकार्पण गर्ने तयारी पनि भइरहेको म जानकारी गराउन चाहन्छु। र यस जुन सापारुमा प्रदर्शन गरिने विभिन्न सांस्कृतिक विधाहरू र टोल टोलबाट प्रस्तुत गरिने ती सांस्कृतिक कर्मीहरूको लागि जुन अझ उत्साह थप्ने कार्य भक्तपुर नगरपालिकाले जुन विगत केही वर्षदेखि गरिँदै आएको मूल्याङ्कन र त्यसमा उत्कृष्ट भएका सांस्कृतिक कर्मीहरूलाई गरिने जुन पुरस्कृत कार्यक्रम छ, त्यसले अझ सांस्कृतिक कर्मीहरूलाई ऊर्जा थपेको हामी महसुस गर्न सक्दछौँ। हुन त नगरपालिकाको यस मूल्याङ्कन गर्नुभन्दा धेरै वर्ष अगाडि परम्परादेखि नै निसङ्कोच रूपमा, निस्वार्थ रूपमा प्रस्तुति भइरहेको कुरा हामी बुझ्न सक्दछौँ। यसलाई अझ ऊर्जा थप्ने काम भक्तपुर नगरपालिकाले जुन गरिँदै आएको पुरस्कार वितरण कार्यक्रम छ, त्यसले थप ऊर्जा मिलेको महसुस हामी सबैले गरिराखेका छौँ। तर यसमा जुन देखिएका सानातिना कमी कमजोरीहरूलाई भक्तपुर नगरपालिकाले सुधार गर्दै अगाडि बढ्न सकेको खण्डमा यसले अझ भक्तपुरलाई सांस्कृतिक नगरको रूपमा अगाडि लान अझ थप बल पुग्नेछ भन्ने विश्वास गर्न चाहन्छु।
पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। तपाईलाई साथ दिँदैछु म प्रस्तुता संध्या हेंग्वजू। श्रोता, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौँ। साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूका साथमा छिन् सहकर्मी सरिता दुवाल।
भक्तपुर नगरपालिकाबाट नगरको 10वटै वडाहरूमा सञ्चालित छिकुङ खेल प्रदर्शन कार्यक्रम साउन 28 गते सोमबार भक्तपुर नगरपालिका वडा नम्बर 1 स्थित भाजुपोखरी परिसरमा सम्पन्न भएको थियो। विभिन्न वडामा प्रशिक्षणरत 450 जना सहभागी भएको वृहत छिकुङ खेल प्रदर्शनीमा नेपाल मजदुर किसान पार्टीका सचिव एवं संघीय सांसद प्रेम सुवालले छिकुङ श्वास प्रश्वाससँग सम्बन्धित शारीरिक व्यायाम भएको बताउँदै शारीरिक अभ्यास नियमित गर्न सके रोग प्रतिरोधात्मक क्षमता अभिवृद्धि हुने बताउनुभयो। नियमित शारीरिक अभ्यासले शरीरलाई सन्तुलित बनाउन मद्दत पुर्याउनुका साथै सन्तुलित खानपान र शरीरलाई आराम दिन सके स्वस्थ जीवनयापन हुने बताउनुभयो। पट्रु खाना, जङ्क फुडले पनि शरीरमा विभिन्न रोगहरू लाग्ने सम्भावना बढाउने भन्दै यस्ता खानेकुराको सेवन घटाउँदै जानुपर्ने भन्दै उहाँले सन्तुलित मात्रामा भोजन गर्न सके शरीर स्वस्थ हुने बताउनुभयो। त्यसैगरी कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले खेलकुदलाई मानव जीवनको अभिन्न अङ्गको रूपमा विकास गर्ने उद्देश्यले विद्यालय स्तरदेखि विद्यार्थीहरूलाई खेलकुद प्रशिक्षण, विभिन्न खेलहरूको प्रतियोगिता आयोजना गर्दै आएको बताउनुभयो। नगरवासीहरूलाई स्वस्थ बनाउन नगरका विभिन्न ठाउँहरूमा व्यायामशाला स्थापना गरेको बताउँदै उहाँले छिकुङ व्यायाम शरीरको निम्ति महत्त्वपूर्ण भएकोले प्रशिक्षक नियुक्ति गरी सबै वडाहरूमा यसका प्रशिक्षण सञ्चालन गरेको स्मरण गर्नुभयो। शारीरिक व्यायाम मनोरञ्जनको हिसाबले नभई नागरिकहरूलाई स्वस्थ राख्ने उद्देश्यले सञ्चालन गरिएको बताउँदै उहाँले नागरिकहरूलाई स्वस्थ बनाउने भक्तपुर नगरपालिकाको उद्देश्य भएको बताउनुभयो। नसर्ने रोगको जोखिम बढिरहेको हुँदा नागरिकहरूलाई यसबारे सचेतना जगाउने काम पनि नगरपालिकाले गर्दै आएको बताउँदै उहाँले नगरपालिकाद्वारा सञ्चालित खोप अस्पतालले निस्वार्थ रूपमा देश र जनताको सेवा गरिरहेको बताउनुभयो। कार्यक्रममा छिकुङ खेल प्रशिक्षणले नागरिकहरूको स्वास्थ्यमा रोग प्रतिरोधात्मक क्षमता अभिवृद्धि हुने भएकोले यो खेल निकै महत्त्वपूर्ण भएको समेत बताउनुभयो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिको अध्यक्षतामा 2081 सालको प्रसिद्ध गाईजात्रा सापारू पर्वलाई व्यवस्थित र मर्यादित रूपमा सम्पन्न गर्न गाईजात्रा प्रदक्षिणा मार्गमा रहेका विद्युत, टेलिफोन, इन्टरनेट र केबल नेटवर्कका तारहरू व्यवस्थित गर्ने विषयमा श्रावण 28 गते सोमबार सम्बन्धित सरोकारवालाहरूसँगको बैठक सम्पन्न भयो। बैठकमा नगर प्रमुख प्रजापतिले भक्तपुर नगरपालिकाले सापारूको उपलक्ष्यमा विगत वर्षहरूमा चाहिँ यस वर्ष पनि परम्परागत र आधुनिक सांस्कृतिक विधाहरूको संरक्षण र सम्वर्धन गर्न सांस्कृतिक प्रस्तुतिहरूको मूल्याङ्कन गरी पुरस्कृत गर्ने निर्णय गरेको बताउनुभयो। बैठकले प्रसिद्ध गाईजात्रा सापारू पर्वलाई व्यवस्थित र मर्यादित रूपमा सञ्चालन गर्न सरकारवाला सबै पक्षबाट आआफ्नो क्षेत्रबाट सहयोग गर्ने र गाईजात्रा प्रदक्षिणा मार्ग र महत्त्वपूर्ण स्थानहरूमा टेलिकम, बिजुली बत्ती र इन्टरनेटका तारहरू हटाउन यही 2081 साल भदौ 1 गतेभित्र सबैले आआफ्नो तारहरू व्यवस्थापन गर्ने र तोकिएको समयभित्र तारहरू नहटाएमा नगरपालिका स्वयंले हटाउने निर्णय गरेको थियो। बैठकले भक्तपुर नगरमा अस्तव्यस्त राखिएका तारहरूको व्यवस्थापनमा आवश्यक समन्वय तथा अनुगमन कार्य गर्न भक्तपुर नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष उपेन्द्र सुवालको संयोजकत्वमा जनप्रतिनिधि भैरवनाथ जात्रा व्यवस्थापन समिति, नेपाल विद्युत प्राधिकरण, नेपाल टेलिकम, जिल्ला प्रशासन कार्यालय, नगर प्रहरी, केबल नेटवर्क तथा वडा निरीक्षक सहितको समिति गठन गर्ने निर्णय गरेको थियो। भक्तपुर नगरपालिकाले शैक्षिक सत्र 2081-82 को लागि कक्षा 11 मा अध्ययन गर्ने विद्यार्थीहरूलाई आइतबार एक कार्यक्रमबीच छात्रवृत्ति सिफारिस पत्र वितरण गरेको थियो। उक्त कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापति र उपप्रमुख रजनी जोशी लगायतले छात्रवृत्तिमा छनौट भएका 119 जना विद्यार्थीहरूलाई छात्रवृत्ति सिफारिस पत्र प्रदान गर्नुभएको थियो। भक्तपुर नगरपालिकाले यस वर्ष व्यवस्थापनमा 65, विज्ञानमा 35, मानविकीमा 5 जना र शिक्षा विषयमा 9 जना र कानून विषयमा 5 जना गरी खोपो माध्यमिक विद्यालय, बागेश्वरी मावि, बासु मावि, शारदा मावि, पद्म मावि, विद्यार्थी निकेतन मावि, आदर्श आजाद कलेज र अक्सफोर्ड इङ्ग्लिस स्कुलका जम्मा 119 जना विद्यार्थीहरूलाई 62 लाख बराबरको छात्रवृत्ति प्रदान गरेको थियो। कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले शिक्षाप्रति सरकारको न्यून प्राथमिकताले यसै परीक्षाको नतिजा खस्किएको भन्दै देशको शिक्षा नीतिमै कमजोरी भएको कारण शिक्षा क्षेत्र झन्झन खस्किँदै गएको बताउनुभयो। 2080 सालको एसईई परीक्षामा भक्तपुर नगरपालिकाका 84.27% भन्दा बढी विद्यार्थी उत्तीर्ण भएको बताउँदै प्रमुख प्रजापतिले यसलाई 100%मा पुर्याउन विद्यालय र विद्यार्थीहरूले थप मेहनत गर्नुपर्ने बताउनुभयो।
भक्तपुरले शिक्षा, स्वास्थ्य, सम्पदा संरक्षण सँगसँगै सबै क्षेत्रमा सन्तुलित ढंगले विकास गर्ने कोसिस गरिरहेको बताउँदै प्रमुख प्रजापतिले छात्रवृत्तिमा अध्ययन गर्ने विद्यार्थीहरूले थप मेहनतका साथ अध्ययन गरी समाजको लागि काम गर्नुपर्ने बताउनुभयो। उहाँले विद्यार्थीहरूलाई दिइने छात्रवृत्ति सुविधा नभई गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई उच्च शिक्षा अध्ययन गर्ने अवसरको रूपमा सदुपयोग गर्न विद्यार्थीहरूलाई मार्गनिर्देशन गर्नुभयो। भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशीले विद्यार्थीहरूलाई आफ्नो समाज र देशको सेवा गर्न प्रेरित गर्दै विदेश अध्ययन गर्न जाने युवाहरूले विदेशबाट सिकेको ज्ञान सिप नेपालको लागि सदुपयोग गर्नुपर्नेतर्फ विशेष जोड दिनुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको स्वीकृत वार्षिक कार्यक्रम अन्तर्गत संघीयता कार्यान्वयन सम्बन्धी विविध विषयहरूमा मन्त्रालयका माननीय मन्त्री तथा सरोकारवालाहरूको उपस्थितिमा संघीय शासन व्यवस्थामा स्थानीय तहका लागि असल अभ्यास, समस्याहरू तथा आगामी कार्यदिशा विषय 10औं संवाद श्रृङ्खला कार्यक्रम मन्त्रालयको सभाहलमा सम्पन्न भएको थियो। उक्त कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले संघीय शासन व्यवस्थामा स्थानीय तहहरूका असल अभ्यास, समस्या तथा आगामी कार्यदिशाबारे कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा प्रमुख प्रजापतिले स्थानीय तहलाई सक्षम र अधिकार सम्पन्न बनाउनु पर्नेमा जोड दिँदै स्थानीय तह अधिकार सम्पन्न र बलियो भयो भने प्रजातन्त्र बलियो हुने साथै जनता पनि बलियो हुने धारणा राख्नुभयो। नेपालमा संघीयता सफल कार्यान्वयनको निम्ति संघीयताका सकारात्मक र नकारात्मक पक्षबारे व्यापक छलफल र अन्तर्क्रिया आवश्यक भएको बताउँदै उहाँले संघ, प्रदेश र स्थानीय तह आआफ्नो क्षेत्रभित्र काम गर्न स्वायत्त र स्वतन्त्र भएको हुँदा औचित्यहीन जिल्ला समन्वय समिति खारेज गर्नुपर्नेमा जोड दिनुभएको थियो। स्थानीय तहलाई बलियो र अधिकार सम्पन्न बनाउन कर्मचारीको भर्ना, स्थायी र बधुवाको अधिकार स्थानीय तहलाई दिनुपर्छ भन्दै उहाँले स्थानीय तहलाई जनताको आवश्यकता र प्राथमिकता थाहा हुने हुँदा योजना छनौटको सम्पूर्ण अधिकार स्थानीय तहलाई नै दिइनुपर्नेमा जोड दिनुभयो। उत्पादनका मुख्य मुख्य साधनहरू सामाजिकीकरण गर्नुपर्ने, योग्यता अनुसारको काम र काम अनुसारको ज्याला, शिक्षा स्वास्थ्य निशुल्क, व्यक्तित्व विकासमा समान अवसर र आर्थिक समानता आदि समाजवादी व्यवस्थाको प्रमुख विशेषताहरू भएको बताउँदै उहाँले समाजवादी देशहरू जस्तै क्युबा, चीन लगायतका देशको शिक्षा, स्वास्थ्य र अन्य विकास निर्माणका कार्यहरूबाट नेपालले धेरै कुरा सिक्न सकिने बताउनुभयो। भक्तपुर नगरपालिकाले शिक्षामा 7वटा शैक्षिक संस्थाहरू सञ्चालन गरी हालसम्ममा 41,798 जनशक्ति उत्पादन गरिसकेको, स्वास्थ्य अन्तर्गत खोपो अस्पताल सञ्चालन गरी 75 जिल्लाका बिरामीहरूलाई सुलभ रूपमा स्वास्थ्य सेवा प्रदान, विकास निर्माण कार्य अन्तर्गत प्राविधिक लागत अनुमानभन्दा धेरै कम खर्चमा उपभोक्ता समिति मार्फत विकास निर्माण तथा सम्पदा संरक्षण कार्यहरू सम्पन्न गर्दै आइरहेको प्रमुख प्रजापतिले सो कार्यक्रममा बताउनुभयो। खोपो विश्वविद्यालय सञ्चालन गर्न आवश्यक पूर्वाधारहरूको विकासमा नगरपालिका अन्तर्गतका कलेजहरूले निरन्तर काम गर्दै आएको बताउँदै उहाँले समाजवादमा राज्यलाई बलियो बनाउने नीति लिइनुपर्ने बताउनुभयो। कार्यक्रममा संघीय मामिला मन्त्रालयका मुख्य सचिव भरतमणि सुवेदीले भक्तपुर नगरपालिकाका अभ्यासहरू देशकै लागि उदाहरणीय भएको बताउँदै उहाँले संविधान र कानूनले दिएको अधिकारभित्र रही स्थानीय तहहरूले आफ्नो कार्य सम्पादनलाई अगाडि बढाउन सके देशले सजिलै समृद्धि हासिल गर्न सकिने बताउनुभयो। कार्यक्रममा उपस्थित सरोकारवालाहरूले भक्तपुर नगरपालिकाले गरेका समाजवाद उन्मुख अभ्यासहरू अन्य स्थानीय तहहरूका लागि स्रोत केन्द्र हुन सक्ने बताउँदै भक्तपुर शिक्षा, स्वास्थ्य, सम्पदा पुनर्निर्माण, सरसफाई लगायतका क्षेत्र आदिबारे आफ्ना जिज्ञासा समेत राख्नु भएको थियो।
श्रोता, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौं। ख्वपसको आजको श्रृङ्खलामा गाईजात्रा पर्व अवधिभर प्रदर्शन हुने परम्परागत नाचगान एवं आधुनिक विधाहरुको मूल्याङ्कन सम्बन्धमा भक्तपुर नगरपालिका गाईजात्रा मूल्याङ्कन समितिका सदस्य उकेश कवाङसँग अन्तरङ्ग कुराकानी गर्यौं। त्यसैगरी गाईजात्राका दिन लाकोलासे टोलबाट ल्याइने भैरव सहितको जात्राबारे एक रिपोर्ट सुन्यौं। साथै यसपालिको गाईजात्रामा ल्याइने सांस्कृतिक विधाका तयारीहरूका सम्बन्धमा जनताको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्यौं। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू पनि सुनिहाल्यौं। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम ख्वपस, भक्तपुर आवाज, भक्तपुर नगरपालिका। तपाईले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना वा जानकारी नगरपालिकाको वेबसाइट bhaktapurmun.gov.np मा पनि हेर्न सक्नुहुन्छ। र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू खोपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने तपाई श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कुसी, श्रीराम कासिछ्वा र सरिता दुवालाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याको र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद र प्राविधिक सहयोगका लागि राजेश हाडा र रबि हाडालाई विशेष आभार। शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म ख्वपसको कला संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म प्रस्तोता संध्या हेंग्वजू लगायत ख्वपस परिवारलाई बिदा दिनुहोस्। तपाईँको समय शुभ बितोस्। नमस्कार।